सन्त कुमार राईलाई पेजलाई पनि फलो गर्नु होला साथीभाइहरू है। भिडियो यति मन पऱ्यो भने, हेर्नु मन लाग्यो भने सन्त कुमार भ्लग छ युट्युब च्यानलमा पनि है। सन्त कुमार भ्लग लेख्यो भने चाहिँ युट्युब च्यानलमा पनि भिडियोहरू हेर्नु पाउँछ है। 400-500 वटा लगाएको छु मैले, मनपर्ने मनपर्ने है भिडियोहरू छ, लामो लामो है, गाउँघर घुम्दै गरेको है। म कहाँ कहाँ गएको छु जति राम्रो भिडियो छ मैले युट्युबमा हालिदिएको छु है। फेसबुकमा चाहिँ यता गाउँघरको छ, तैपनि साथीभाइहरूले युट्युबमा गएर है भिडियो हेरेर सब्सक्राइब गर्छ भनेर चाहिँ मलाई पनि आश छ है। र यसरी नै म चाहिँ यो जग्गामा आएर बसेको छु है। भिडियो चाहिँ यस्तो छ है, म चाहिँ रुखको फेदमा बसेको छु, किन यहाँ पानी आएर चाहिँ म आज चाहिँ फसिएँ। यस्तो डरलाग्दो पानी आउँदैछ, अन्धकार भयो रात परेको जस्तो होइन। यस्तै छ सन्त कुमारको भिडियोहरू है। गाउँवासी आफ्नै गाउँ आफ्नै ठाउँमा हुर्केको जग्गाको भिडियो चाहिँ म बनाउँछु प्रायः जस्तो है। र यसरी नै रात पर्यो, हेर्नुहोस् साथी 10:30 मात्रै हुँदैछ, रात पर्यो है। अब घरमा गएर भात खाएर सुत्दा हुन्छ। म पनि अब कसरी है घर जाउँ भनेर चाहिँ म यहाँनिर सोच्दैछु है। जानु पनि बस साह्रो पऱ्यो मलाई, निक्लिने जग्गाहरू पनि यस्तो जग्गा छ। म चाहिँ यहाँनिर आइरहेको छु है। भिडियोहरू नबनाउनु भन्दा पनि कोही बेला बनाउनु मन लाग्छ र यसरी बनाउँछु। अहिलेसम्म यहाँ चाहिँ केरा, पुरा केरा छ यहाँनिर, हेर्नु सक्नेछ, म देखाउनेछु है। म चाहिँ यस्तो जग्गामा अहिले फसिएको छु, न निक्लेर जानु न कुदेर जानु है। पानीले गर्दा चाहिँ डरलाग्दो फसेर बसिरहेको छु होइन। कस्तो लाग्छ कमेन्टमा लेख्नु होला साथीभाइहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नछोड्नु होला है। यसरी युट्युब च्यानलमा आइबस्छ मेरो भिडियोहरू, मन पऱ्यो भने चाहिँ साथीभाइले युट्युब च्यानलमा चाहिँ अवश्य हेरेर है छेउमा भएको बेललाई दबाइदिनु होला नबिर्सिकन है। गाडाङ गुडुङ गर्दैछु, सुन्दैछ है, आकाश गर्जिरहेको छ। यस्तो समाउनामा चाहिँ म यहाँनिर बसिरहेको छु, हेर्नु न। यस्तो जग्गामा आएको छु म, केरै मात्रै छ प्रायः जस्तो यहाँनिर। केरा पाइन्छ कि भनेर आएको, केरा चाहिँ पाइएन है। तैपनि सन्तोष छ मलाई, आनन्द छ। अब म चाहिँ पानी रह्यो भने चाहिँ घरतिर लाग्ने नै हो। रात परे यस्तो पनि भयो है। कोही बेला मौसमहरू यस्तो हुँदो रहेछ है, कोही बेला त डर पनि लाग्छ, परमेश्वरको अन्त आए जस्तो पनि लाग्छ साथीभाइहरू है। परमेश्वरको लागि तयारीको साथमा बस्छौँ है। सधैँभरि भन्छ परमेश्वरको वचनले हामी चाहिँ के बस्नुपर्छ, तयारी नै बस्नुपर्छ। ल हुन्छ त साथीभाइहरूलाई आजको भिडियोमा कस्तो लाग्छ र आजको भिडियोहरू यस्तो यात्राहरूमा म हिँड्दैछु है, जाँदैछु डुल्दैछु है। अन्त म चाहिँ यो जग्गा आएको थिएँ, के गर्नु भन्दा चाहिँ म यहाँ तलनिर अलिकति म देखाउँछु साथीभाइहरू, हेर्नु सक्नुहुन्छ। ऊ तल बाँस निकाल्दै थिएँ आज चाहिँ मैले मचानको बाँस निकाल्नु आएको। खास चाहिँ निकै टाढो छ, घरमा जान तपाईँको झन् एक घन्टा जस्तो लाग्छ होला है। त्यो कारणले मैले यहाँनिर चाहिँ काम गर्न आएको थिएँ। तर मलाई चाहिँ रात परे यस्तो दिनहरू पनि भयो साथीहरू। म चाहिँ अब मेरो जग्गातिर लागेँ है, रात परे यस्तो भएर अन्धकार पनि भयो। आजको मौसमहरू यस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई 10 मनमा एक मनले पनि चिताएको थिइनँ है। अँध्यारो भएको यो हेर्नु न, अब एकछिनमा छ्याङ्गै पनि हुनु बेर छैन, हावापानी पनि आउनु बेर छैन है। यो देख्दै गरेको टुप्पा चाहिँ यहाँबाट चाहिँ खोला बढेर आउँछ, जहिले तहिले बिगार्छ त्यसले, बढी गरिबस्छ। आजको यात्रामै झोला पनि बोकेर आएको थिएँ म, झोला हो डरसरी बोकेर आएको। यहाँ चाहिँ के आउँछ भन्दा प्रायः जस्तो चाहिँ यो पनि बोक्नुपर्छ, चितुवा आउँछ, हानिदिनु पर्छ च्याम च्याम च्याम। गोर्खाको खुकुरी हो, डराइँदैन, गोर्खाले पाएको नै खुकुरी हो, अरू बाहेक केही पनि पाएन है। गोर्खा चाहिँ के भन्छ, मूर्खा भन्छ नि, मूर्खा जाति अरे नेपाली चाहिँ। त्यसरी नै म चाहिँ खुकुरी बोकेर हिँडेको छु यसरी नै। हुन्छ साथीभाइहरूलाई आजको भिडियोमा यस्तै यात्रा दिनहरू है मौसमहरू म चाहिँ नहिँड्नु होला साथीभाइहरू है। मेरोबाट भिडियोमा यस्तै छ युट्युब च्यानलमा हेर्ने साथीभाइहरूलाई हुन्छ त। युट्युबमा हेर्ने साथीभाइहरू भिडियो हेरिसकेर चाहिँ लास्टसम्म भिडियो हेरेर चाहिँ तपाईँहरूले मेरो सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हुन्छ त सबैलाई मेरोबाट बाई बाई, दोस्रो भिडियो पार्ट 2 मा भेटौँला।